काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित तेमाल गाउँपालिका प्राकृतिक, धार्मिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाले सम्पन्न क्षेत्र हो। काठमाडौँ उपत्यकाबाट करिब 70 किलोमिटरमा पर्ने यो पालिका तामाङ सभ्यता, बुद्धचित्त, धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यका कारण आफ्नो छुट्टै पहिचान बनाउन सफल छ। तेमाललाई तामाङ समुदायको ऐतिहासिक थातथलोका रूपमा चिनिन्छ। स्थानीय मान्यता अनुसार यो क्षेत्र प्राचीन तामाङ राजाहरूको शासनसँग जोडिएको भूभाग हो। यहाँ आज पनि तामाङ भाषा, संस्कृति, परम्परागत वेशभूषा, डम्फुको ताल र मौलिक जीवनशैली जीवन्त रूपमा देख्न सकिन्छ। यही कारण तेमाललाई तामाङ सभ्यताको महत्त्वपूर्ण केन्द्रका रूपमा लिइन्छ। धार्मिक दृष्टिले पनि तेमालको आफ्नै विशेष महत्त्व छ। यहाँ हिन्दू र बौद्ध धर्मबीचको धार्मिक सहअस्तित्व स्पष्ट देख्न सकिन्छ। ऐतिहासिक नारायणस्थानमा रहेको नारायण मन्दिरसँगै बौद्ध स्तूपहरूको उपस्थितिले एउटै स्थानमा दुई धार्मिक परम्पराको सम्मान र सहिष्णुताको उदाहरण प्रस्तुत गरेको छ।
यो चाहिँ तामाङ बस्ती हो, यहाँ तामाङ बुद्ध कल्चर छ, तर एक ठाउँको नाम चाहिँ पोखरी नारायणस्थान भन्छ क्या। भनेपछि हिन्दूबाट भएको छ भनेपछि हिन्दू र बौद्ध कल्चर चाहिँ एकदम मिक्स छ क्या, यहाँ मिलेको छ, परापूर्वकालदेखि नै मिलेको छ, मिलेको देखिन्छ यहाँ चाहिँ। जुन यो मन्दिर छ, यही मन्दिरको नामले यो नारायण मन्दिर हो, त्यही भएर नारायण थान भयो। यो मन्दिर जानुभन्दा अगाडि हजुरहरू गुम्बामा जानुपर्छ। यो मन्दिरको विशेषता के छ भने यहाँ जुन हात हुनु र नाक हुनुपर्छ, यो देवताको छैन।
तेमाल गाउँपालिकामा अन्तिम तामाङ राजा रिन्जेन दोर्जेको ऐतिहासिक दरबार क्षेत्र र विभिन्न गढीहरू रहेका छन्। यस्तै सुनकोशी किनारमा रहेको पौराणिक भीम पाइला, बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल यारिना गुफा अर्थात् घेलाङ पहरा र पोखरी नारायण स्थान परिसरमा रहेको प्रसिद्ध तोमसुम कुण्ड लगायतका कैयौँ धार्मिक तथा ऐतिहासिक स्थलहरू यस क्षेत्रमा रहेका छन्। यी स्थलहरू धार्मिक आस्थाका केन्द्र मात्र होइनन्, स्थानीय इतिहास र संस्कृतिसँग जोडिएका अमूल्य सम्पदा पनि हुन्।
मनमा एकदम शान्ति अनुभूति हुने, होइन, मन हल्का हुने, फ्रेस हुने, एकछिन भयो भने पनि हामी बसेर ध्यान गर्छौँ। त्यो भएको हुनाले पनि यहाँ एकदम हामी बारम्बार सम्झेर आइरहने ठाउँ हो।
तेमालको सबैभन्दा ठूलो पहिचानमध्ये एक हो बुद्धचित्त। विश्वभरका बौद्ध धर्मावलम्बीले जपमालाका रूपमा प्रयोग गर्ने बुद्धचित्तको प्रमुख उत्पादन क्षेत्र तेमाललाई मानिन्छ।
यसको उत्पत्ति पनि यही थलोबाट भएको भन्ने किंवदन्तीहरू हाम्रा चाहिँ पुर्खाहरूले भनिराखेको कुराहरूलाई हामीले आकलन गरेर अहिले चाहिँ यो बुद्धचित्तको जुन व्यवसाय भइरहेको छ, यो चाहिँ विशेष यसको उत्पत्ति थलो चाहिँ यो तिमालै हो भन्ने रहेको छ। र यो विशेष गरेर यो बुद्धचित्त चाहिँ कसरी चाहिँ उत्पत्ति भयो भन्ने विषयमा चाहिँ यो गुरु रिम्पोछेले तपस्या गरे यो को क्रममा तपस्या गर्दै जाँदाखेरि यो चाहिँ यो मन्त्र जपहरू साधनाहरू गर्दाखेरि चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेको छ। यसमा 108वटा दानाहरू रहेका हुन्छन्। यो 108वटा यसले हामीले यसरी चाहिँ हामीले यो एउटा एउटा चाहिँ दाना गरेर यसरी चाहिँ हामी जप गर्दै गर्छौँ। जुन प्रत्येक जपको अर्थ हुन्छ, त्यो जपको अर्थमा मैले लगाइरहेको यो यसमा पनि यो चुकसिल भन्छ हामी है, यो 10वटा हुन्छ। एउटा गरेपछि हामी यसरी यसलाई यसरी तान्छौँ हामी, यसरी प्रत्येक यसरी चाहिँ हामीले जप गर्दै गर्दा चाहिँ यसको महत्त्व रहेको छ।
यहाँ उत्पादन हुने बुद्धचित्त गुणस्तरीय मानिने भएकाले नेपाल मात्र होइन, विदेशसम्म यसको माग छ। व्यवस्थित उत्पादन, प्रशोधन र बजारीकरण गर्न सके यसले स्थानीय अर्थतन्त्रलाई अझ मजबुत बनाउन सक्छ।
पहिला पहिला चाहिँ यहीँ अब आएर किनेर पैसा लिएर, अहिले चाहिँ सजिलो कन्ट्याक्ट भयो, ल फल्ना फल्नासम्म चाहिँ तपाईँले कहाँसम्म उ गर्दा रिसिभ गर्नुहुन्छ भने अब त्यो अनुसार त्यो गाडीमा हाल्यो अनि उहाँले पैसा अब क्युआरमा हालिदिएपछि अब त्यो सजिलो हो। त्यसो भए।
ए, भनेपछि अहिले तेमालमा मात्रै नभएर समग्र देशैभरि नै?
अहिले सबै यो तपाईँ स्वतन्त्र जिल्लामा रोपिसक्यो, अहिले फलिसक्यो। तपाईँको सल्यानमा त्यस्तो राम्रो फलेको छ, भोजपुरतिर त्यत्रो राम्रो फलेको, तिमालमा राम्रो फलेको छ। अहिले बुद्धतिर अहिले 17-18 लाख आउने भन्ने कुरो ठुलै कुरो हो। तर त्यो बोट मऱ्यो, एकदम क्वालिटीको राम्रो थियो, यो एरियामै राम्रो थियो मेरो यो मालबाट, त्यो मऱ्यो अहिले। अनि यो पनि पुरानो बोट, ल यो त धेरै वर्ष भएछ यो बुवाले नै रोपेको, यो चाहिँ पछि यो दाइले रोपेको, यो सबै यो दाइले रोपेको गिटाहरू पछि 9-10 वर्ष भयो होला गिटार रोपेको चाहिँ।
यो व्यवसायबाट भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ जे होस्, घर परिवार चलिरहेछ।
अब के गर्छ अब यो हाम्रो अब तिमालको अब हामीलाई ऊ इन्कम भनेको यसको हो, बुद्ध चित्तको, अरू खोइ के नै छ यहाँको। यो मकै अब 6 महिना लाग्छ, अब यो रोपिरहेको यही यसैबाट हामीलाई आम्दानी, हामीलाई उ गर्ने भने घरको ऊ चलाउने।
ए।
बुद्धचित्तसँगै तेमाल थाङ्का कलाका लागि पनि परिचित छ। बौद्ध दर्शनसँग सम्बन्धित थाङ्का चित्रकलाले यहाँको सांस्कृतिक पहिचानलाई अझ समृद्ध बनाएको छ। प्राकृतिक रूपमा पनि तेमाल निकै आकर्षक छ। गाउँपालिकाको उच्च भूभागबाट मौसम सफा भएका बेला कञ्चनजङ्घादेखि धौलागिरीसम्मका हिमश्रृङ्खलाहरू देख्न सकिन्छ। साथै काठमाडौँ उपत्यका, सुनकोशी नदी, रोसी खोला र ऐतिहासिक सिन्धुली गढीको दृश्यले यहाँ आउने जो कोहीलाई आकर्षित गर्छ। यही प्राकृतिक सौन्दर्य, धार्मिक सम्पदा र तामाङ संस्कृतिलाई एकसाथ जोडेर ग्रामीण पर्यटन, होमस्टे, पदयात्रा र सांस्कृतिक पर्यटनको ठूलो सम्भावना देख्न सकिन्छ।
म त के भन्छु भने तेमाल विश्वले चिनेको तर नेपालीले चिन्नु नसकेको। विदेशी मान्छेहरू किन तेमालमा मरिसकिसकेपछि मेरो अस्ति चाहिँ तेमालमै गाडोस् भन्ने विदेशीहरू पनि रहेछन् कि, किन चाहन्छन् भन्ने कुरा मैले त्यहाँ गएपछि मैले फिल गरेँ। अब अघि मैले हिमाल देखाएँ, यस्तो खालको होइन यो मरुभूमि, यो चाहिँ नेपालको सबैभन्दा सुरक्षित ऱ्याफ्टिङको सम्भावना भएको यो एरिया भनेको।
कृषि, पशुपालन, बुद्धचित्त उत्पादन, थाङ्का कला र पर्यटनलाई एकीकृत रूपमा विकास गर्न सके तेमाल आर्थिक रूपमा अझ सशक्त बन्न सक्छ। विशेष गरी बुद्धचित्त र थाङ्का जस्ता स्थानीय पहिचानलाई अन्तर्राष्ट्रिय ब्रान्डका रूपमा स्थापित गर्ने सम्भावना पनि उत्तिकै बलियो छ।
बुद्धचित्त मालामा चाहिँ मालाहरू चाहिँ अलिक छिप्दै जाँदाखेरि चाहिँ कालो भएर जाने हो। यो चाहिँ के कारणले गर्दाखेरि त्यस्तो भएको रहेछ भनेर यो चाहिँ अब ल्याब टेस्ट नै गरेर त्यो कम्तीमा यसलाई निर्मूल गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले प्रयत्न गरेका थियौँ। अब लगभग त्यो औषधिहरू अहिले किसानले प्रयोग गरिराखेको होला भन्ने म बुझ्दछु। अलिकति राम्रो क्वालिटीको माला, क्वालिटीयुक्त माला चाहिँ नि छ, कुनै किसानको चाहिँ नि अब जोखिम हुने खालको छ अथवा चोरी डकैतीका चाहिँ नि सम्भावना हुन्छ भने हामीले प्रशासन, पुलिस प्रशासनसँगै मिलेर फेरि उहाँहरूलाई सुरक्षा दिने कामहरू पनि गाउँपालिका मार्फत गरिराखेकै छ। अब हामीले लिँदाखेरि चाहिँ करको दायरामा बुद्धचित्त छ अहिले, त्यो भनेको चाहिँ अब बोक्रासहित हुँदाखेरि 25 रुपियाँ, बोक्रारहित हुँदाखेरि 50 रुपियाँ हामी के अरे लिने गरेका छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कम्तीमा पालिकालाई पनि सपोर्ट होस्, किसानहरूले गरेका दुःखमा चाहिँ पालिकालाई अलिकति कर तिरेर उहाँहरूले चाहिँ निकासी गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले यो पहिलादेखि नै चलिआएको यो एउटा चाहिँ छ। अर्को कुरा चाहिँ यसको बजारीकरण, यसलाई ब्रान्डिङ गर्नुपर्ने थियो गाउँपालिका। अब वन कानुनले, वन ऐनले चाहिँ यसलाई चाहिँ नि आफ्नो क्षेत्र अधिकारभित्र राखेको कारणले गर्दाखेरि चाहिँ यसको निकासीमा अथवा बजारीकरणमा के समस्याहरू छन् त्यो चाहिँ अब सङ्घीय कानुनले त्यसलाई सम्बोधन गरेर यसलाई चाहिँ अलिकति सहजीकरण अथवा सहज बनाइदिनु पर्ने थियो। यो कुरा त हामी निर्वाचित भएदेखि नै सङ्घीय संसदहरूलाई या प्रदेश संसदहरूलाई हामीले भनेकै भनेकै छौँ। यो।
यति धेरै सम्भावना भएर पनि तेमालले अझै केही चुनौतीहरू सामना गरिरहेको छ। धार्मिक तथा पर्यटकीय स्थलहरूको पर्याप्त प्रचार प्रसार हुन सकेको छैन। केही स्थानमा सडक, पदमार्ग, सूचना केन्द्र, विश्रामस्थल र अन्य पर्यटन पूर्वाधार अझै अपर्याप्त छन्। स्थानीय उत्पादनको बजारीकरण र ब्रान्डिङमा पनि थप काम गर्न आवश्यक देखिन्छ।
मोटामोटी हेर्ने हो भने तपाईँको 27देखि 30 करोड चाहिँ तेमाल गाउँपालिकाको पूर्वाधार शाखा मार्फतै कार्यान्वयन गरेको देखिन्छ। त्यसले गर्दा पूर्वाधार शाखामा कस्तो छ भने तेमाल गाउँपालिका विशेष गरी गुम्बा, त्यसपछि एउटा मूर्तिहरू निर्माण भन्नाले त्यसलाई खाइबा भन्छ यहाँको भाषामा चाहिँ खाइबा, र त्यसै गरी रोड, बाटो घाटो र भवनसँग रिलेटेड र खानेपानीसँग रिलेटेड भएर योजनाहरू कार्यान्वयन गरेको देखिन्छ। जस अन्तर्गत चाहिँ यस वर्ष मात्रै हेर्ने हो भने पालिका स्तर र वडा स्तरीय बजेटको सन्दर्भमा झन्डै 318वटा हाम्रो योजना थियो भने जस अन्तर्गत आजको दिनसम्म 96% चाहिँ प्रोग्रेस भएको देखिन्छ। त्यो भनेको तपाईँ झन्डै 305वटा योजना हाम्रो सकिसकेको छ भने हामी त्यो पूर्वाधार निर्माणसँग पनि एकदम समयको गति सँगसँगै हामी पनि अगाडि बढिरहेको छौँ र पूर्वाधार निर्माणमा चाहिँ विशेष गरी तेमाल गाउँपालिकाले चाहिँ समय सान्दर्भिक ठाउँको लागि आवश्यकता बजेट अनुसार आवश्यकता स्थानीयको आवश्यकतालाई मध्यनजर गरेर बजेट विनियोजित गरेर सो निर्माण प्रक्रिया अगाडि बढाएको देखिन्छ।
यदि धार्मिक तथा ऐतिहासिक सम्पदाको संरक्षण, पर्यटन पूर्वाधारको विकास, बुद्धचित्त र थाङ्का कलाको प्रवर्धन तथा तामाङ संस्कृतिको प्रभावकारी प्रचार गर्न सकियो भने तेमाल गाउँपालिकाले नेपालको उत्कृष्ट धार्मिक तथा सांस्कृतिक र ग्रामीण पर्यटन गन्तव्यका रूपमा छुट्टै पहिचान बनाउन सक्छ। समृद्ध इतिहास, मौलिक संस्कृति, धार्मिक आस्था, अनुपम प्राकृतिक सौन्दर्य र अथाह सम्भावनाले भरिएको तेमाल गाउँपालिका आज विकासको नयाँ यात्रामा अघि बढिरहेको छ। यसको मौलिक पहिचानलाई जोगाउँदै योजनाबद्ध रूपमा विकास गर्न सकियो भने तेमाल काभ्रेको मात्र होइन, सम्पूर्ण नेपालको गर्व गर्न लायक गन्तव्य बन्न सक्छ।